यो सरकारसँग हिम्मत छ मलाई थुन्ने? मेरो ट्याक्सी निक्लिनेवाला छ। यसको मेन समस्या के हो भने सरकार नै समस्या छ कि। यदि यो सरकार कानुन विधानभन्दा माथि हो भने मेरो बाउले कानुन विधानभन्दा माथि बसेर ठोक्यो, उडाउने काम गर्यो, नन रिफन्डेबल टिकट काटेर। त्यो काम अब म गर्छु जस्तो मलाई लागिरहेको छ।
प्राइभेट निजी कारहरूको लागि मात्रै प्राथमिकता दियो। हामी कालो पिँढीलाई पाखा लग्यो। 4 महिना किस्तालाई केही समयावधि थप गरियोस्, हामीलाई राहत दियोस्।
तपाईँ भर्खरै मेरो अगाडिमा किस्ता माग्न आउनुहुन्छ, मैले कहाँबाट ल्याएर दिने? घर भाडा तिर्न सकेको छैन, बिहानको छाक टाढो बेलुकाको छाक त सपनै देख्न पर्छ कि कहाँबाट आउँछ। म यहाँनिर टोलाएर बसिरहेको छु।
दर्शकवृन्द, कोरोना भाइरसको कारण लामो समयदेखि लकडाउन हुँदा चल्न नपाएका ट्याक्सीहरूले आज यातायात व्यवस्था विभाग अगाडि धरना दिएका छन्। लामो समयसम्म ट्याक्सी चल्न नपाउँदा आफ्नो दैनिकी गुजारा गर्न समेत समस्या भएको तथा आफ्नो बाल बच्चा तथा परिवार पाल्न समेत धौधौ भएको बताउँदै उनीहरूले धरना दिइरहेको अवस्था छ। यहाँ ट्याक्सी चालकहरू लगायत ट्याक्सीसँग सँगसँगै आबद्ध भएका विभिन्न सङ्घ संस्थाका मानिसहरू पनि रहेका छन्, जसले आफ्ना विभिन्न किसिमका मागहरू राखेर यहाँ धरना पनि दिइरहेको अवस्था छ। दर्शकवृन्द, हामीले यता देख्न पनि सक्छौँ जुन किसिमले यहाँ एक किसिमको भिड पनि रहेको छ, ट्याक्सीहरू लामबद्ध रूपमा पनि रहेका छन्। अहिले जुन किसिमले कोरोना भाइरसको कारण सङ्क्रमण फैलन नदिन भनेर सरकारले लकडाउन लागू गरेसँगै ट्याक्सी चल्न पनि सकिरहेका छैनन्। यसले गर्दा ट्याक्सी चालकहरूलाई दैनिक गुजारा गर्न पनि समस्या भइरहेको अवस्था छ। यसै गरी आफ्ना विभिन्न मागहरू राख्दै आज यहाँ यातायात व्यवस्था विभाग अगाडि ट्याक्सी चालकहरूले मङ्गलबार धरना पनि दिइराखेको अवस्था रहेको छ।
कुनै पनि सवारी साधन नचल्दाखेरि नचल्ने नै हो। ट्याक्सी भनेको चाहिँ जनताको एम्बुलेन्स पनि हो र जनताले प्रयोग गर्ने एक परिवार एक व्यक्तिले प्रयोग गर्ने यो निजी साधन पनि हो। हेर्दाखेरि नम्बर प्लेट चाहिँ कालो भयो भने सार्वजनिक सवारी साधनको भए पनि यो चाहिँ उपभोग गर्दाखेरि उपभोक्ताले एक परिवार एक व्यक्तिले मात्रै प्रयोग हुने हुँदाखेरि यो धेरै सङ्क्रमित हुन्छ जस्तो हामीलाई लाग्दैन। र विगतमा अहिलेसम्मको सम्पूर्ण आन्दोलनहरूमा तपाईँलाई 46 सालको आन्दोलन, 62-63को जनआन्दोलनमा पनि 19 दिन कर्फ्यू लाग्दा पनि ट्याक्सीलाई चाहिँ निर्विवाद रूपमा निश्चित समयमा त सञ्चालन गर्न दिएको थियो, जसले चाहिँ जनताको सेवा गर्न पाएका थिए। अहिले आएर चाहिँ ट्याक्सीले गर्ने टिपहरूको विषयमा चाहिँ अहिले निजी सवारी साधनहरूले चाहिँ गरिरहेका छन्, यसकै विरुद्धमा हो। यदि निजी सवारी साधनले भाडाको मान्छेहरू यात्रु ओसार पसार नगरिदिएको भए हामी यहाँसम्म आउने थिएनौँ। हामीले 2077 असार 8 गते 6 बुँदे चाहिँ ज्ञापन पत्र यहाँ बुझायौँ, मागपत्र र ज्ञापन पत्रसहित चाहिँ विभाग मार्फत नेपाल सरकारलाई घचघचायौँ। तर के भयो भने 7 दिनको अल्टिमेटम दिँदा पनि चाहिँ उहाँहरूले व्यवस्था गरिसकेपछि हिजो 5 बजीसम्म हामीले केही विभागबाट महानिर्देशकज्यूबाट केही बोलाएर छलफल हुन्छ भन्ने आशा गरेको थियौँ। त्यो नभइसकेपछि हिजो 6 बजेपछि हामीले तय गरेर यो एउटा कास्टिङको रूपमा चाहिँ आज बिहान 5 बजेदेखि चाहिँ गरेको छौँ। 5 बजे र 5:30 बजीसम्म जति सवारी साधनहरू आए तिनीहरू यहाँ आए। अरू आउने साधनहरूलाई चाहिँ प्रहरी लगाएर नेपाल सरकारले चाहिँ चाबी खोसेर नाका नाकामा चाहिँ राखिएको छ। अहिले म ललितपुर इमाडोलदेखि म यहाँ हिँडेरै आइरहेको हो होइन। त्यो गर्दाखेरि ग्वार्खुमा मैले एउटा देखेँ, त्यहाँ बिरामी चाहिँ उपचार गरिरहेको छ पाटन हस्पिटलमा, पैसा पुर्याउन हिँडेको भन्दा पनि चाहिँ त्यहाँ चाहिँ तपाईँ हिँडेर जानुहोस्, बिरामी छैन, सधैँ मान्छे जानलाई चाहिँ पैदल जान सकिन्छ भनेर चाहिँ उहाँहरूले रोकिदिनु भयो। त्यस्तै गरेर त्यहाँबाट पनि म यहाँसम्म हिँडेर आउँदाखेरि बालकुमारीमा एउटा ट्याक्सीमा तपाईँलाई खाद्यान्न सामग्री, फलफुल, तरकारीहरू चाहिँ सामान्य व्यवसाय गर्ने मान्छेले बोकेर हिँड्दा पनि चाहिँ उहाँहरूले चाहिँ यो व्यापारिक प्रयोजनको लागि हो भनेर चाहिँ उहाँहरूले निषेध गर्नुभयो। हाम्रो आवाज भनेको चाहिँ के हो भने यो क्षेत्रमा काम जसले गर्छ त्यसले गर्न पाउनुपर्छ भन्ने हो। अहिले तत्काल हामी सडकमा उत्रिनुको चाहिँ प्रमुख कारण तपाईँलाई चाहिँ असारको पहिलो हप्तामा चाहिँ कोरोना भाइरस रोग निवारणको लागि जुन कमिटी स्वास्थ्य मन्त्रालयले सम्हाल्यो, स्वास्थ्य मन्त्रालयले सम्हालेपछि 10 सिट क्षमता भएको स्कर्पियोहरूले चाहिँ बोकेर हिँडिरहेको छ। अहिले त्यहाँ 10जना बोकेर हिँडिरहेको छ भनेपछि कम्तीमा नि त्यो दुई परिवारभन्दा बढीको जनसङ्ख्या हुन्छ। एक अर्को कुरो निजी सवारी साधनले चाहिँ भाडाको काम गर्न पाउँदैन र हुँदैन भन्ने हो। र अर्को कुरो चाहिँ के हो भने कोरोना भाइरस रोग जस्तो महामारीमा चाहिँ हामी पनि सहकार्य गर्नलाई तयार छौँ भन्दा भन्दै हामीलाई चाहिँ निस्तेज गरेर चाहिँ उहाँहरूलाई निर्विवाद रूपमा चल्न दिएको छ। हामीले के भनेको छ भने कि सबै सवारी साधनलाई रोकिनु पर्यो, होइन भने यो चाहिँ जनताको एम्बुलेन्स हो ट्याक्सी, जनताको चाहिँ निजी प्रयोजनको लागि चाहिँ प्रयोग हुने सार्वजनिक सवारी साधन हो, यिनीहरू चाहिँ निर्विवाद रूपले चल्न पाउनुपर्छ भन्ने हो हाम्रो।
र विशेष कुराहरू अब जुन अब यो अहिले हामीलाई यो बानेश्वरमा चाहिँ तपाईँको यो घाममा लगभग लकडाउन यो कोरोना भाइरसको चाहिँ नि सन्दर्भमा चाहिँ हामी त्यति रहरले आएका होइनौँ र हाम्रा जायज मागहरू खास ठुलो अपोजिट जस्तो पनि छैन। अहिलेको यो हामी आन्दोलनमा आएको मागहरू चाहिँ जस मानौँ कि तपाईँको अब सरकारलाई हामीले कर तिर्दा रहेछौँ कि 24 अर्ब 82 करोड 10 लाख रुपियाँ 79,100 रुपियाँ हामीलाई वार्षिक यो ट्याक्सीको 12,300 ट्याक्सीले कर तिर्दो रहेछ हेर्नुहोस्। अनि त्यो कर तिरिसकेपछि जस्तै अब 3 महिनाको एउटा ट्याक्सी बराबर 3 महिनाको ब्याज चाहिँ तपाईँको 1,20,000 रुपियाँ हुँदो रहेछ। 1,20,000 रुपियाँ हुँदाखेरिमा यो 3 महिना अवधि गाडी नचढेको खण्डमा चाहिँ सरकारले यो ब्याज चाहिँ वित्तीय ब्याङ्क सङ्घ संस्था लगायत सबैसँग चाहिँ यो ब्याज मिना गरी पाऊँ भन्ने एउटा ऊ छ हेर्नुहोस्। अनि त्यो एउटा भयो होइन। अब यो कोरोना भाइरसको सन्दर्भमा फेरि अहिले तपाईँको यो जुन अब सार्वजनिक यातायातहरू बन्द गरिएको छ, प्राइभेट खुलेको छ, प्राइभेटले भट्टाभट्टी टिप गरेका छन्। दोस्रो राज्यले मानेको दोस्रो एम्बुलेन्स मानिन्छ जुन यो हाम्रो ट्याक्सीलाई, र सरकारले चाहिँ एउटा मापदण्ड तोकेर हामीले चाहिँ 2 जना 3 जना मान्छे बोकेर चाहिँ नि तपाईँको एउटा हामीलाई भोकले सरकार हामी 3 महिना लकडाउनमा बसेर चाहिँ भोकले मरियो र हामीलाई चाहिँ केही जान परिवार बच्चा छोराछोरी लगायत चालकहरू चाहिँ नि भोकले मरियो, हामीले बाँच्ने आधार देऊ सरकार भनेर चाहिँ हामीले यो ठाउँमा अहिले चाहिँ ट्याक्सी लगायत प्रदर्शनमा चाहिँ शान्तिपूर्ण रूपले आएर चाहिँ हामी यहाँ धरना दिनु परेको अवस्था छ। विशेष कुरो हाम्रो ठुलो अराजक पनि आन्दोलन छैन र हामीले जबसम्म कि तपाईँको अब हामी घरमा भित्रै बसेर भोकले नै मर्ने अवस्था भइयो, हामी अवश्य यसै मर्ने उसै मर्ने, मरिसकेपछि हाम्रो पेटको लागि र हाम्रो न्यायको लागि चाहिँ तपाईँको राज्य छ नि त, हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न हामीले पाउनुपर्छ। नेपाल संविधानले लेखेको छ र हामीले माग्ने ठाउँ छ र हामी मागेर लडेर मर्नु परेमा हामी मर्न तयार कटिबद्ध छौँ भनेर चाहिँ हामी यहाँ अहिले उपस्थित हुनु परेको छ। हेर्नुहोस्।
चलेका पनि होइन त, ट्याक्सी त चल्दै चलेका छैनन्। अब लगभग लकडाउन भएको 3 महिनाभन्दा बढी भइसक्यो। 3 महिनाको अवधिमा अब कुनै पनि ट्याक्सीहरूले अब बिरामी, अति आवश्यक बिरामी भन्दा अरू काहीँ पनि लिएर हिँड्न पाएका थिएनन् र अहिले यो 2-3 दिन अगाडि चाहिँ बिरामी बोकेर लिएर आएका ट्याक्सीहरूलाई पनि बिचमै ओह्रालेर अनि ट्याक्सी साइड लाएर व्हिल लक लाएर बिरामी झारेर पठाइदिने गरेको छ। यो कति अत्याचार हो। यो दुई तिहाईको सरकार हो, के कुनै यो सर्वहारा वर्गको सरकार हो। यो ट्याक्सीले चाहिँ कुनै अब यो देशका नागरिक होइनन् भनेर जस्तो गरेर विभेद गरिराखेको छ। अब जस्तो रातो प्लेटहरूले बारम्बार रातारात गाडी भाडाका मान्छेहरू बोकिराखेको छ, मोटरसाइकलले बोकिराखेको छ, तर ट्याक्सीले चाहिँ आफ्नो बच्चा बिरामी भएर लिएर जाँदाखेरि पनि बाटोमा ओह्रालिराखेको छ। यो कसको कहाँको नियम हो, कुन देशको नियम हो? लकडाउनको पालना सबैले गर्नुपर्छ भन्ने जानिसकेको छ, तर पनि यो सरकार किन यो ट्याक्सी चालकलाई मात्रै विभेद गर्छ? म सरकारलाई यही भन्न चाहन्छु। र अहिलेको हाम्रो जायज माग भनेको चाहिँ ट्याक्सी सञ्चालन गर्नु पर्यो, जोर बिजोर गरेर भए पनि सञ्चालनमा ल्याउनु पर्यो। हामीले विभिन्न ठुलो माग लिएर आएका होइनौँ, हामीले करोडौँ सम्पत्ति यो सरकारसँग माग्न आएका होइनौँ। हामीसँग गरी खाने साधन भनेको यही एउटा ट्याक्सी छ। ट्याक्सी लिएर हामी बाटोमा हिँड्छौँ, बिरामीको उद्धार गर्छौँ, आपद परेका मान्छेहरूलाई ओसार पसार गर्छौँ। हाम्रो माग त्यही नै हो। हाम्रो कुनै ठुलो माग र हामी ठुलै कमाउन आश लिएर आएका छैनौँ हामी सरकारसँग। तर पनि यो सरकार किन सुन्दैन? हामीले बिहान 4 बजीदेखि आएर यातायात व्यवस्था अगाडि धरना दिँदाखेरि डिजी आफ्नो बाटो जाने, आफ्नो बाटो फर्किने, हामीलाई भित्र छिर्न नदिने, हाम्रो सुनवाई भएन भने हामीले आज त यो पहिलो चरणको हो, तर पनि अब जस्तो अब हामी रातिदेखि हामी धरना यहीँ बस्छौँ, हामी जाँदै जाँदैनौँ। हाम्रो खाना बस्न त हामी गाडीमै सुत्दिन्छौँ, किनभने भूकम्पको बेलामा पनि हामी गाडीमा सुतेको हो। र अब हामीले यहाँ आज हाम्रो माग पुरा भएन, हामीलाई सुनवाई भएन, वार्तामा बोलाएन र हामी त्यत्तिकै फर्किने अवस्था छैनौँ। हामीले चाबी, हाम्रा गाडीको चाबी हामी खल्तीमै छौँ, चाबी खोल्छौँ, गाडीमा बस्छौँ र खानाको व्यवस्था डिजीले गर्नुपर्छ। तर आज एक दिन यिनीहरू आए फर्केर गइहाल्छन्, भोलिदेखि आफ्नो आफ्नो उसमा लाग्छन् भनेर डिजी साहबले नसम्झे हुन्छ, यातायात मन्त्रीले नसम्झे हुन्छ। किनभने यो ट्याक्सी चालक भनेको एउटा देशको एउटा अङ्ग हो र यो एउटा राज्य संस्था चलाउन सक्ने संस्था जस्तै हो ट्याक्सी चालक। पहिलाको जस्तो ट्याक्सी चालक छैनन् अहिले। भनेपछि अब हामीले हाम्रो माग पुरा नभएसम्म हामीले यहाँ धरना बसी नै रहन्छौँ, हामीले छोड्दै छोड्दैनौँ र हाम्रो ठुलो माग कुनै पनि छैन। अब मैले भन्नु यति हो।
अब लामो समयसम्म ट्याक्सी नचल्दाखेरि तपाईँको ट्याक्सी व्यवसायीहरू चाहिँ अहिले चाहिँ आत्महत्या गर्नुपर्ने सम्मको अवस्थामा पुगिसकेको छ। किन भन्दाखेरि तपाईँको ब्याङ्कको ब्याजबाट निकाले सबै गाडी प्राय किस्तामै चल्ने हो। त्यस कारणले ब्याङ्कले दिनौँ फोन गरिराखेको हुन्छ, यता घरमा घरबेटीले भाडा मागिराखेको छ, यता फेरि स्कुलले पनि अहिले अनलाइन क्लास र के क्लास भनेर तपाईँको हामीसँग फिस मागिराखेको छ। अब हामीसँग चाहिँ अहिले खाना पनि नसक्ने अवस्थामा पुगिसकेका छौँ हामी। र हामी कुर्दा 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 आज तपाईँको 3 महिना कटिसक्यो। हेर्नुहोस्, हामी चाहिँ पहिलो चरणको चाहिँ यो लकडाउन खुल्ने बित्तिकै ट्याक्सीलाई पनि चल्न दिने भनेर हामीलाई आश्वासन भएको थियो र हामी ठिकै छ कुरिएर बसिरह्यौँ, यति दिनजेलसम्म हामी ट्याक्सी चालकहरू चुपचाप लाएर सहेर बस्यौँ। तर अहिले आएर चाहिँ यहाँ चाहिँ कस्तो विकृति देख्यो भन्नुहुन्छ भने तपाईँको ट्याक्सीलाई चाहिँ तपाईँको बाटोमा हिँड्यो भने ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर बेलुका 7 बजेसम्म राखिदिने, अनि त्यस पछाडि तपाईँको त्यही ट्याक्सीकै जस्तो स्वरूप भएको मारुति कारहरू रातो प्लेटका चाहिँ तपाईँको 3 लाख 4 लाखमा पाइने कारहरूले चाहिँ त्यसैले चाहिँ ट्याक्सीको टिप गरेर हिँडिराख्दाखेरि चाहिँ ट्राफिक प्रहरीहरू चाहिँ मुखदर्शक भइरहेको। र अर्को कुरो तपाईँको यो हामी जुन काठमाडौँबाट बाहिर जाँदाखेरि चाहिँ रिजर्भमा गइरहेको हुन्छ, पास लिएर जाँदाखेरि पनि काठमाडौँ भित्रिनको लागि एकदम समस्या, जबकि त्यतिकै ट्याक्सी चालकहरू आफ्नो घर परिवार छोडेर यो रोगसँग चाहिँ नि लडेर ट्याक्सी चलाइराखेको छैनन्, उनीहरू पनि बाध्यता भएको हुनाले उनीहरू जान्छन्। तर काठमाडौँभित्र छिर्ने बेलामा तपाईँको ठाउँमा थानकोटमा चाहिँ नि एउटा युद्ध नै जितेर छिर्नुपर्छ। र त्यही ठाउँमा तपाईँको स्कर्पियो अहिले प्राइभेट स्कर्पियोले हेर्नु सक्नुहुन्छ, खुल्ला खुल्ला रूपमा चाहिँ नि अहिले विज्ञापन गरेर तपाईँहरूको लागि चाहिँ नि कहाँ जानको लागि चाहिन्छ, कहाँ जानको लागि चाहिँ हामी रिजर्भ दिन तयार छौँ, पास हामी उपलब्ध गराउँछौँ भनेर उनीहरू खुल्लाम खुल्ला चाहिँ नि विज्ञापन गरिराखेको छ। र एउटा स्कर्पियोको क्षमता चाहिँ नि 7 देखि 8 सिटको स्कर्पियोमा 10 देखि 12 जना मान्छे बोकेर हिँडिराखेको छ भने, अनि हाम्रो ट्याक्सी चाहिँ तपाईँको जुन चाहिँ मान्छे नै बोक्ने हो र दोस्रो एम्बुलेन्सको दर्जा दिएको गाडीलाई चाहिँ भित्र थुनेर अनि यो प्राइभेट कारलाई चाहिँ तपाईँको प्रायोरिटी दिएर अनि यो गर्न खोजेको के हो त? अनि हामी जस्तो मजदुर गरी खाने मजदुर त हामी त सिधै मर्ने भइसक्यौँ। हेर्नुहोस्, अब हामी एकजना, म एकजना मात्र होइन, मेरो पछाडि अरू 4 जना पनि छन्, तिनीहरू पनि त मर्ने भयो नि। सरकारले त्यो बुझ्नु पऱ्यो। हेर्नुहोस्, राहतको नाममा यहाँ चाहिँ नि 80 करोड बाँडेर 90 करोड बाँडे भनेर कुरा गर्यो, तर त्यो 80 करोड 90 करोडमा हाम्रो ट्याक्सी चालक साथीभाइ मजदुरहरू कसैले पाएको छैन आजसम्म, 1 रुपियाँ कसैले चाहिँ नि राहत स्वरूप पाएको छैन भने कसरी चाहिँ हामी ट्याक्सी चालक आजसम्म चुप लाएर बसिरहेका थियौँ। र यो चाहिँ अति नै भएपछि अब हामी चाहिँ सहनै नसक्ने भएको हुनाले अब हाम्रो धैर्यताको बाँध फुट्यो र अब हामी चाहिँ नि निक्लेका हौँ।
यो हामीलाई अब ट्याक्सी नचल्दाखेरि चाहिँ यो अब किस्ता तिर्नलाई गाह्रो। अब किस्ताको फाइनेन्सले अब किस्ता ब्याज मात्रै भने नि हाल्नु भन्छ। अब घर भाडा, घरबेटीले घर भाडा ले भन्छ होइन। अनि त्यस कारणले चाहिँ बाध्यतावश हामी चाहिँ ट्याक्सी चलाउन थालेको छौँ। अब सरकारले चाहिँ प्राइभेटलाई मात्रै प्राथमिकता दिएर हामी सार्वजनिक गाडीलाई चाहिँ चल्नै दिँदैन। अनि त्यसले अब बिरामी बोक्दा पनि हामीलाई सरकार पुलिस प्रशासनबाट धेरै गाह्रो छ। के अरे पुरै कार्ड देखाउनु पर्ने, कार्ड देखाउँदा पनि ओह्रालेर तपाईँको बालाज्यूमा अस्ति एकजना बच्चाको आमा बालाज्यू चोकमा बच्चालाई टिचिङ लिएर आउँदाखेरि कार्ड देखाउँदा पनि त्यहाँको सही हिसाबले चाहिँ ओह्रालेर अर्कै बाइकमा पठाइदिनु भयो। त्यस्तोसम्म गाह्रो, त्यस्तोसम्म दुःख दिइरहेछ। दैनिक गुजारा गर्नलाई अब घरमा अब खाना व्यवस्थापन, अब बच्चाहरूलाई हेर्नको लागि अब कोठा भाडाको अब ती विगत 3 महिना 4 महिना भइसक्यो असारसम्म त कोठा भाडा तिरेको छैन। र अनि अब यो के अरे फाइनेन्समा नि चैतदेखि फाइनेन्समा पैसा हालेको छैन। अहिले चाहिँ असार मसान्तसम्म भने नि ब्याज मात्रै भने नि तिर्नुपर्छ भन्छ फाइनेन्सले, नत्र अब पेनाल्टी हान्छ अरे, पेनाल्टी हुन्छ भन्छ। त्यस कारणले दोस्रो यो हाम्रो ट्याक्सी व्यवसायी सङ्घ भनेको चाहिँ नेपालको चाहिँ दोस्रो एम्बुलेन्सको रूपमा हेरिन्छ। त्यसले अनि अब हामी चाहिँ यो माग चाहिँ आजको आन्दोलनमा जायज माग मागेको छौँ। अब सरकारले सुन्ने हो कि नसुन्ने हो त्यसमा भर पर्छ।
यसको मेन समस्या के हो भने सरकार नै समस्या छ कि। तपाईँको यो ड्राइभरले कति सालमा है, म डिटेल रूपमा भनिदिन्छु। ड्राइभरमा पहिला चाहिँ पहिलाको कति साल हो यो काङ्ग्रेसको पालामा 46-47 सालमा भन्दा अगाडि ड्राइभरलाई तपाईँको इन्जिनियर साहेब, डक्टर साहेब भने जस्तै ड्राइभर साहेब भन्दो रहेछ। अनि तपाईँको सरकारीमा ड्राइभर नियुक्ति गर्दा हेर्दा तपाईँको चारवटा ड्राइभर सचिव स्तरले ड्राइभर पाउँछ। अब त्यसमा त तपाईँको चारवटा ड्राइभर राख्नु पऱ्यो, 24 घन्टा ड्राइभर चाहिएपछि। यसले के गरेको रहेछ भने ड्राइभर चाहिँ 8 घन्टाभन्दा नआइदिँदाखेरि यिनीहरूले चाहिँ के गरेछ भने तपाईँको ड्राइभर चाहिँ करारमा नियुक्ति गरेको छ। अहिले एउटा पनि सरकारमा एउटा पनि सरकारी ड्राइभर छैन। करारमा कसरी नियुक्ति गर्छ भने त्यो सचिव स्तरको कर्मचारीले चारवटा ड्राइभरको तलब त्यति बेलादेखि अहिलेसम्म खाइरहेको छ र उसले करारमा ड्राइभर नियुक्ति गरेको छ र त्यो ड्राइभरलाई 18,000, 15,000देखि 35,000 दिएको छ। एउटा ड्राइभरको सरकारी तलब मैले 45,000, 33,000सम्म छ। चारवटा ड्राइभरको तलब यतिखेरसम्म खाने शोषक सामन्ती हो त्यो।
त्यो सचिव, यहाँ सरकारै छैन, कहाँ छ सरकार? एउटा अर्को कुरा, अहिले चाहिँ तपाईँ ट्याक्सीमा म खुद ट्याक्सी व्यवसायी हो, मैले स्वरोजगारमा मैले चाहिँ तपाईँको यो ट्याक्सीमा ट्याक्सी कसरी निकाल्ने, ट्याक्सी कसरी थप्ने, यसको नीति नियम छैन। यो सरकार नीति नियम कानुन विधानभन्दा माथि हो। यदि यो सरकार कानुन विधानभन्दा माथि हो भने मेरो बाउले कानुन विधानभन्दा माथि बसेर ठोक्यो, उडाउने काम गर्यो, नन रिफन्डेबल टिकट काटेर। त्यो काम अब म गर्छु जस्तो मलाई लागिरहेको छ। अनि तपाईँको संविधानमा तपाईँको नियम अनुसार तथ्याङ्क विभागले तपाईँको 52 सालदेखि युद्ध, जनयुद्ध भयो, यहाँ 17,000 मान्छे मर्यो, चान्चुने कुरा होइन यो। हामी अहिले कराइरहेको छौँ। तपाईँको 17,000 मर्दाखेरि चाहिँ यहाँ ट्याक्सी निकाल्न थप्न पाएको रहन्छ। जब यसले चाहिँ अहिले सरकार बन्यो, सरकार बनिसकेपछि केपी गभको सरकार दुई दुईचोटि बनाएको छ, दुई दुईचोटि ट्याक्सीमा माफिया छिराएको छ। ट्याक्सी जुन यो ट्याक्सी तपाईँले अहिले ट्याक्सी त एकदम धेरै शक्तिशाली रहेछ यो माफियासँग। 52 सालमा त यातायातमा शिक्षा विभागमा माफिया छिराएर शिक्षा नै सिद्ध्याइदियो नेपालको। आजको माग के हो भने हामी लगानी गरेर 38 लाख परेको छ ट्याक्सीलाई, त्यो ट्याक्सीलाई 15 लाखको कवाडीमा बेच्दैनौँ हामीले। मैले पहिला कम्पनीको सम्झौता गर्दाखेरि 20 वर्ष अनुमति दिएको छ। त्यहाँ पहिला कम्पनीको नियम कुनै कम्पनी कम्पलसरी छैन, कुनै ड्रेस कम्पलसरी छैन। हामी आफ्नो सम्पत्ति कम्पनीलाई दिएर कम्पनीको ड्रेस लाएर बस्दैनौँ, म बस्दैन, अरू सबै यो समिति बसे पनि म एक्लै लड्छु। यो सरकारसँग हिम्मत छ मलाई थुन्ने? मेरो ट्याक्सी निक्लिनेवाला छ लकडाउन चोरेर, यो कोभिड भन्छ। म साइन्स एन्ड टेक्नोलोजीको त्रिभुवन युनिभर्सिटीको स्टुडेन्ट हो, म भारत टपेर आएको छु, यहाँ टप्न सक्दैन। तपाईँको यो बायो, यसले चाहिँ पुरा एटोमिक वार र बायोकेमिकल वारको बायोकेमिकलको लागि पुरा यसमा टेक पार्ट गर्दैछ। के हाम्रो देश एटोमिक वार लड्न सक्छ? यो सरकारले भन्नु पर्यो। भन्नु परेन भने वाइघात। यहाँ डक्टर छैन, यहाँ एउटा पिलो निको गर्न सक्दैन। एउटा यहाँ चाहिँ यहाँ के के भइरहेको छ, कहिले हार्ट एट्याक भन्छ, मान्छे मारेको छ, खाया छ, यही हो डक्टर। तपाईँको प्रस्तुतिमा अस्ति म एउटा पेसेन्ट लगेर गएको थियो होइन, हर्र आयो भित्रबाट बाहिरबाट सबले घेर्यो नर्सले, ल बच्चा त उल्टो परेछ, अपरेसन गर्नुपर्छ भन्यो। मैले लगेको सँगै दिदीले गाली गर्नुभयो, तैँले सिकाउनु पर्छ, हामीलाई थाहा छैन, यति बच्चा जन्माइसक्यो होइन, आधी घन्टामा अपरेसन गरेन भने चाहिँ तपाईँको बच्चा उल्टो छ भनेको त आधी घन्टापछि त नर्मल डेलिभरी भएछ। मेरो गाडी बाहिरै थियो, बाहिर ट्याक्सी थियो, मेरो साथी हो, साथीको व्यवहार गरेको थियो, बाहिर आएर मेरो ट्याक्सीमा त डक्टरलाई रिस उठेछ, यसले गर्दाखेरि अपरेसन गर्न पाएन, पैसा खान पाएन। मेरो ट्याक्सी किन छोयो यहाँ पार्किङ? मैले प्राइभेट कर तिरेको छु, मैले ट्याक्सीको कर तिरेको छु, म प्राइभेट काममा आएपछि प्राइभेटमा राखेको हो। तपाईँको ड्राइभर म एक्सपिरियन्स ड्राइभर हो, म 24 घन्टा बाटामा बस्छु, तपाईँको गाडी छुँदैन भनेको त त्यो त डक्टरनी पो परेछ। डक्टरनीले तैँले छोइस् भनेर गार्ड लगाएर मलाई त्यहाँबाट लखट्यो। यही हो डक्टरको बोल्ने तरिका। मैले पहिले भोगेको डक्टरले मलाई गर्दैन, मेरो बाउ फटा रहेछ भन्ने।
समग्रमा भन्नुपर्दा विश्वभरि रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले विश्वलाई नै आतङ्कित बनायो। त्यसको अलावा नेपाल पनि अछुतो रहन सकेन। यसको बावजुद नेपाल सरकारले चैत 1 गते 11 गतेदेखि नै लकडाउन सुरु गर्यो। हामी सम्पूर्ण नेपाली जनताले त्यसको पालना गरी 2.5 महिनासम्म हामी घरभित्रै बस्यौँ। हामीले हेऱ्यौँ सरकारले केही राहत दिन्छ कि भन्ने अपेक्षा गरियो, बजेट भाषण पनि हेऱ्यो, त्यसमा जनताको लागि केही पनि तपाईँको राहतको प्याकेज केही पनि आएन। सीमित 5 केजी चामलको भरमा ऊ सीमित रह्यो। त्यसको बावजुद हामीले जोर बिजोर प्रणाली पनि खोल्यो, त्यसमा पनि हामी ट्याक्सी व्यवसायीले आश गरिरहेका छौँ अब जोर बिजोर पनि लागेको हुन्छ कि हामी त्यस बिहान बेलुकाको छाक चलाए, ट्याक्सी चलाए बिहान बेलुकाको छाक टार्न सक्छौँ कि भन्ने अपेक्षा गऱ्यौँ। त्यसमा प्राइभेट निजी कारहरूको लागि मात्रै प्राथमिकता दियो, हामी कालो पिँढीलाई पाखा लग्यो। अन्ततः हामी बाध्यतावश हामी रोडमा आउन तयार रह्यौँ।
त्यसको बावजुद पनि हामीले मात्र अति आवश्यक पर्ने सेवा गराएको रूपमा, हस्पिटलमा जाने बिरामीको रूपमा, हस्पिटलबाट डिस्चार्ज भएर घर पुर्याउने बिरामीको रूपमा, एम्बुलेन्सको दोस्रो अङ्ग रूपमा हामी काम गऱ्यौँ। त्यसको बावजुद पनि हामीलाई नेपाल ट्राफिकबाट ज्यादती भयो। हामीले हस्पिटलबाट बिरामी घरमा लगेर डिस्चार्ज गरेको पेपर देखाउँदा पनि हामीलाई 7-7 8 घन्टा हामीलाई होल्डमा राखियो। त्यस कारणले गर्दा हामीले अहिले सरकारप्रति हामीलाई आलोचित छौँ र ट्राफिक कार्यालय महाशाखालाई मैले भन्न चाहन्छु, यति ज्यादती नहेर्नुहोस्, ट्याक्सीमाथि यति ज्यादती नगर्नुहोस्, हामी मजदुर हौँ। हामीले यो कोरोना भाइरसलाई मध्यनजर गरेर हाम्रो आफ्नो सुरक्षित मापदण्ड अपनाएर हामी ट्याक्सी सञ्चालन गर्न पाउनुपर्छ भन्दै हामी आज यातायात व्यवस्था महाशाखामा विभागमा आएका छौँ। त्यसको बावजुद हामीलाई समस्या भनेको आफ्नो एउटा कुरा त बिहान बेलुकी दैनिक जीवन यापन गर्न गाह्रो रहेको त सबैलाई विदित छ। त्यसको बावजुद ब्याङ्कको ऋण तिर्न पनि ब्याङ्कले बारम्बार फोन गरेर ताकेता गरेको हुनाले हामीसँग अहिले तत्काल त्यो 4-4 महिना पिरियडमा अवधिमा रहेको कर्जा चुक्ता गर्ने अवस्था छैन। यो जुन 4 महिनाको लकडाउनमा, 3 महिनाको लकडाउनमा भएको 4 महिना किस्तालाई केही समयावधि थप गरियोस्, हामीलाई राहत दियोस् भन्दै आज हामी यो यातायात विभागमा आएका छौँ। यही नै।
अब हामीलाई अब लामो समयसम्म नचल्दाखेरि मार त छँदैछ, सबैले थाहा भएकै कुरो हो होइन, त्यो भनी व्याख्या गरिराख्नु पर्ने अघि साथीहरूले भनिसकेको छ। अब हाम्रो मुख्य माग भनेको के हो भनेदेखि अब हाम्रो अब यो सम्बन्ध भनेको एउटाकै कुरा हुँदैन, सबै देशलाई कुरा खाने देशलाई मिल्ने कुरा गर्नुपर्छ होइन। त्यो गर्नुपर्दाखेरि कि त हामीलाई घाँस बाँस कपासको व्यवस्था हुनुपऱ्यो होइन, कि त हामीले अब मापदण्ड के छ त्यो अनुसारले हामीले चलाउनु सञ्चालन गर्नु पाउनु पऱ्यो होइन। त्यसरी अब हामीले अब चलाउनु पाउनै पर्छ, यो रोगको उसमा भन्ने त मिल्दैन होइन। तर त्यसो हामीले त्यसो भन्नु पर्दाखेरि तपाईँको रातो प्लेटले चाहिँ किन मिल्छ, हामीले किन मिल्दैन, त्यो पनि कुरा आउँछ होइन। तर रोग हामीले कालोलाई लाग्ने रातोलाई नलाग्ने भन्ने त हुन्न, एउटै हुन्छ होइन। त्यो अनुसार कि त हामीले कालोलाई गरे जस्तो राई पनि रातोलाई पनि गरोस्, हामीले चित्त बुझ्छ होइन। तर हामीलाई किन पाखा लाग्यो, रातोलाई चाहिँ किन प्राथमिकता दियो, हामीलाई त्यसमा चित्त दुखाइ छ। तर हामीलाई त्यो हामी बस्न 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष जति पनि बस्न तयार छौँ, तर बाँस घाँस कपासको हाम्रो मिलाइदिनु पऱ्यो, हामी बस्न तयार छौँ। हामी त्यतिकै उफ्रेको होइनौँ। हामीलाई समस्या परेर हामीले रोगले भन्दा पनि हामीले भोकले मर्ने परिस्थिति आएर हामी यहाँ यस्तोसम्म आइपुगेका हौँ।
माग र समस्या भन्दा पनि अब यो लकडाउनको कारणले अनि हामी गरिब यो ट्याक्सी लाइनको मान्छेलाई चाहिँ एकदमै गाह्रो भयो। समस्या चाहिँ कसरी आइपऱ्यो भन्दाखेरि अब यहाँ हामी भाडामा बस्छौँ, अनि कोठाबालहरू पनि अब लगभग 3 महिना 4 महिनाकै तिर्न पर्ने छ। अनि एकैचोटि यो सुरुको 2 महिनासम्म चाहिँ यो अवस्थाहरू आएन, किनभने सबै चकमन्डै थियो। अनि त्यो 2 महिना कटिसकेपछि चाहिँ यो कोरोना भाइरस साइरस पनि यस्तै हुने रहेछ भनेर मान्छेहरू चाहिँ जस्तो हामीहरू चाहिँ त्यो तर्फतिर साधारण सिम्पल तर्फतिर चाहिँ लाग्यौँ। अनि त्यो सिम्पल तर्फतिर लाग्दाखेरि चाहिँ समस्या कस्तो आइपऱ्यो, सबैले सिम्पलै सोचेपछि अब त जे गर्दा पनि हुन्छ भन्ने हिसाबले अब घरबेटीले पनि भाडा त्यो भाडाहरू माग्न थाले। अब त्यत्रो पैसाहरू पनि थिएन, भएको अलिअलि पनि सिद्धिसक्यो, काम गरी खाने मान्छे, एक सबै व्यवसायीहरू पनि ठप्प छ। अनि हामी सबैजना यसरी रोडमा निस्केर एकचोटि हेर्दाखेरि सबै समस्याहरू चाहिँ सिम्पल तरिकाले नै चलेको देख्यौँ। जस्तै गाडीहरूको व्यवसायिकहरू पनि सिम्पल तरिकाले आइरहेको, चलिरहेको, उनीहरूले आफ्नो परिवार गुजारा गरिरहेको, त्यस्तो सिम्पल तरिका देख्दा पनि हामीले पनि आफ्नो ट्याक्सीहरू निकाल्न थाल्यौँ। जस्तै दुखी बिरामीहरू लाने, आफ्नो सही ठाउँमा आफ्नो उनीहरूको समस्याहरू समाधान गर्ने, त्यो समस्याबाट पनि आफ्नो यसो घर परिवारको कारोबारहरू अलिअलि चल्ने, त्यस्तो समस्याहरू हामीले देख्यौँ। देखिसकेपछि चल्दा चल्दा यो पनि जस्तै ट्राफिक प्रशासनहरू भयो, जस्तै बाबा बिरामी हो, हामीसँग यसको डिस्चार्जको सबै पेपरहरू छ भन्दा पनि ट्याक्सी 7-7 घन्टा 8-8 घन्टा राखिदिने, 12-12 घन्टा चलाउने नदिने। हामीले पनि त्यो समस्यामै कसैलाई पनि राहत होस् र त्यो राहत अनुसारले हाम्रो पनि जीवनमा हाम्रो परिवारमा अलिकति सहल होस् भनेर नै यो काम गरेको। तर यी कामहरू सबै ठप्प भयो। अनि मतलब सबै सवारी साधनहरू चल्दाखेरि सबैले चलाउनु सक्छ भने हामीले पनि केही कुराहरू सरकारमा राख्दाखेरि सरकारले यी नीति नियम अनुसारै हाम्रो ट्याक्सीहरू पनि चल्न दियो भने हामीलाई पनि सहल हुन्छ भन्ने तरिकाले हामीले यो कुरा बारम्बार राख्न चाह्यौँ। तर सरकारले कहिले पनि हेरेन। जुनै पनि सरकारले जनताको भलाइ सोचेर भलाइ चाहेर उनीहरू सही ठाउँमा बसेका हुन्छन्, सही ठाउँमा पुगेका हुन्छन्, तर कहिले पनि त्यो सही ठाउँमा बसिसकेपछि पुगिसकिसकेपछि कहिले पनि जनताको दुःखलाई हेर्दैनन्। अहिले भन्छन् यहाँनिर के परे रोगले भन्दा पनि भोकले चाहिँ मानिसहरू धेरै मर्न थाले, धेरै मर्न आँटे, धेरै समस्याहरू आए भन्छन्, तर रोगले भोगले भन्दा पनि समस्याले चाहिँ अति नै चेपेका छन्। एक दिन म घरमा भर्खर सुतेर उठेको थिएँ, 8 बजीको समय थियो, अस्ति भर्खर 3 दिन भयो। मेरो मान्छे किस्ता माग्नको लागि अगानमा आएको थियो, भन्छ 2-3 महिनाको लागि भए पनि तपाईँले किस्ता हाल्नुपर्छ भन्छ। ए बाबा, गाडी चलेको छैन, मसँग पैसा छैन, तपाईँलाई किस्ता कहाँबाट ल्याएर दिने भनेर मैले भने। त्यो शब्द निकाल्दाखेरि अब 3 महिनासम्म पर्खिन्छु, यदि 3 महिनासम्म मेरो गाडीको किस्ता आयो भने आयो, होइन भने म गाडी तानिदिन्छु भनेर भन्यो। मैले भने तपाईँ त्यही समयमा जे गर्न सक्नुहुन्छ त्यही समयमा तपाईँले गर्नुहोला, म जे गर्न सक्छु त्यही समयमा त्यही गर्छु। तपाईँले भन्नुभयो यत्रो समस्यामा गाडिएर, समस्यालाई भोगेर, समस्यालाई तोडेर हामी बल्ल बाहिर निक्लेको छौँ, तपाईँ सास फेर्नु दिनुहुन्न। अब अहिले भर्खरै म अगानमा निस्केको छु, भर्खरै अब यो समयहरू अब के गर्ने भन्ने विषयको कुरा राख्नको लागि निक्लेको छु, तपाईँ भर्खरै मेरो अगानमा किस्ता माग्न आउनुहुन्छ, मैले कहाँबाट ल्याएर दिने? घर भाडा तिर्न सकेको छैन, बिहानको छाक टाढो बेलुकाको छाक त सपनै देख्न पर्छ कि कहाँबाट आउँछ, खल्तीमा पैसा छैन, चारैतिर समस्याले घेरेको यो जिन्दगी छ। अनि यो अहिले काम गर्न पाएको छैन, अनि चारैतिर समस्या समस्या छ। यही समस्यामा उल्टा तपाईँ बिख हाल्नको लागि आउनुहुन्छ। ल ठिकै छ, 3 महिना पछाडि तपाईँ फेरि आउनुहोस्, अनि किस्ता तिर्नु सकेन भने तपाईँ त्यही समयमा आएर जे गर्नु सक्नु तपाईँ गर्नुहोस्, त्यस पछाडि म गर्छु भन्ने हिसाबले मैले उसलाई त्यो जवाब दिएर पठाएँ। अनि अहिले चाहिँ तत्कालै बिहान म यहाँ के कसरी आएँ भन्दाखेरि ट्याक्सीको केही कुराहरू राख्न पाइन्छ, त्यहाँ जान पर्छ, फल्ना ठाउँमा यस्तो छ अरे भन्दा म अहिले चाबेल माङकालबाट हिँड्दै हिँड्दै यहाँसम्म आएर यी सबै कुराहरू देखेँ र म पनि के गर्ने होला, कसो गर्ने होला, यो समस्या कसरी समाधान हुन्छ होला भनेर म यहाँनिर टोलाएर बसिरहेको छु।
दर्शकवृन्द, कोरोना भाइरस सङ्क्रमण फैलिन नदिन भनेर सरकारले सुरु गरेको लकडाउनको यो लामो समय भइसकेको छ। यो अवधिमा अहिले लकडाउन केही मात्रामा खुकुलो पनि भइरहेको अवस्था छ। यसैमा विभिन्न किसिमका यातायातहरूलाई जोड बिजोड प्रणाली लागू गरेर पनि सडकमा चलाइरहेको अवस्था पनि रहेको छ। यसैलाई मध्यनजर गर्दै ट्याक्सी चालकहरूले मङ्गलबारका दिन जुन किसिमले यातायात व्यवस्था विभाग अगाडि धरना पनि दिइराखेको अवस्था छ। यस्तैमा विभेदकारी नीति अन्त्य गर, स्वास्थ्य मापदण्ड बनाई ट्याक्सी सेवा सञ्चालन गर भन्ने किसिमका ब्यानरहरू पनि राखिरहेको अवस्था छ। यस्तैमा निजी सवारी साधन लगायतका अन्य सवारी साधनहरू सञ्चालन हुँदा ट्याक्सी सञ्चालनमा मात्र रोक लगाउँदा ट्याक्सी चलाएर आफ्नो दैनिक गुजारा गर्नेलाई समस्या भइरहेको ट्याक्सी चालकहरूले बताइरहेको अवस्था पनि रहेको छ। लामो समयसम्म यसरी लकडाउन हुनु र लकडाउन खुकुलो भएर पनि ट्याक्सीलाई सडकमा नल्याउँदा ट्याक्सी चालकहरूलाई निकै नै समस्या भएको, आफ्नो परिवार पाल्न समेत गाह्रो हुन थालेको पनि ट्याक्सी चालकहरूको भनाइ पनि रहेको छ। आफ्ना विभिन्न मागहरू राख्दै यसरी मङ्गलबारका दिन ट्याक्सी चालकहरूले धरना पनि दिइराखेको अवस्था छ। सरकारले के कस्तो राहत दिन सक्छ, के कस्तो व्यवस्था दिन सक्छ, उनीहरूको मागलाई पनि सुनवाई गर्नु आवश्यक रहेको देखिन्छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन निखिल कपालीका साथमा कल्पना सानु भट्टराई, काठमाडौँ।